हामीले योबाट पनि ज्ञान लिएर हामी शारीरिक तन्दुरुस्ती पनि राख्नु पऱ्यो चेसबाट। तपाईँले खालि मानसिक मात्रै होइन है, यो शारीरिक पनि छ यसमा। तसर्थ चेसले धैर्यशील, एकदम धैर्य गरेर बस्न सक्ने, त्यसपछि उसले के चालिरहेछ, त्यसपछि आफूले त्यसलाई काट्ने गरी चाल्ने, अथवा आफूले म यो चाले भने के हुनसक्छ भनेर भविष्यको बारेमा सोच्न पनि यसले सिकाइरहेछ। मान्छे सामान्य हेर्छ कि एउटा कागजको खोस्टो माथि खेलिरहेछ, तर यो प्रचार प्रसार गर्न सकेन उहाँले। र मैले चेस खेलिसकेपछि मलाई अहिले कस्तो लाग्छ भने मैले केही कुरा चाहिँ 20 वर्षपछि सोच्न पऱ्यो भने मैले चेसकै दाउबाट सिकेँ कि भन्ने लाग्छ। भनेपछि त्यति महत्त्वपूर्ण छ, दीर्घकालीन सोच बनाउन सक्छ यसले। त्यो राजेश्वर गेवालीजी र म जुन 5 कक्षा 6 कक्षा 7 कक्षा पढ्थ्यौँ सँगै, हामी दुइटै चेस खेल्थ्यौँ। आज मेरो अर्को त्यो साथी निजामती कर्मचारीको नेपाल सरकारको अहिले सिनियर सहसचिव हुनुहुन्छ राजेश्वर गेवाली। उहाँ अस्तिसम्म उद्योग विभागको महानिर्देशक हुनुहुन्थ्यो। अब छिट्टै मलाई लाग्छ यो 6 महिनादेखि 1 वर्षभित्र उहाँ सचिव हुनुहुन्छ। भनेपछि त्यो चेसले नै उहाँलाई सिकाएको थियो। म पनि सदस्य छु, यो चेसले हो कि जस्तो खेलकुदले, नभए त आउँथेन होइन। तसर्थ यो खेलकुदसँग जीवन कहीँ न कहीँ जोडिएछ, चाहे जुनसुकै होस्। खेल भनेको आफै योग पनि हो होइन। योगले मस्तिष्कलाई पनि कन्ट्रोल गर्छ, मनलाई पनि गर्छ, आत्मालाई पनि गर्छ, मान्छेलाई सामाजिक सद्भाव पैदा गराउन सक्छ, अनुशासित बनाउँछ। हेर्नुहोस्, यो चेस त यति अनुशासित खेल हो होइन, रमाइलो गर्नै पाइन्न। अहिले आउँदा पनि हामी बोल्न नपाउने अवस्था छ। तसर्थ यसले चाहिँ समाजलाई एउटा अनुशासित समाज बनाएर पनि लानमा भूमिका खेल्छ। मैले यति भनेको भन्दा धेरै भनिनँ। यहाँहरूले यहाँबाट छनौट भइसक्नु भएपछि तपाईँहरू फेरि प्रदेशको एउटा प्रतिनिधित्व गरेर माथि जाने हो। त्यसर्थ अब योमा त छनौटमा त दायाँ बायाँ गर्नै पाइन्न होइन। यो के भन्छ, यो टिमवर्कमा चाहिँ अलिकति दायाँ बायाँ हुन्छ। अघि मैले सामान्य क्रिकेटको सुनाएको थिएँ, त्यस्तो यसमा हुँदैन। र यहाँबाट खेलिसकेको साथीहरू फेरि भाइ बहिनीहरू अलिक ट्राई चाहिँ गरिराख्नु होला। यदि दसौँ राष्ट्रिय भएन भने पनि हामीले अहिले के गरिरहेको छौँ भने हाम्रा खेलाडीहरू विभिन्न प्रतियोगिता प्रदेशले आयोजना गरेका, सङ्घले आयोजना गरेका, कुनै क्लबले आयोजना गरेका त्यस्तो गेम पनि छ जहाँ नेसनल गेम छ भने हामीले पठाउने गरेका छौँ कि। दसौँ नभए भने त हाम्रो गतिविधि जोड्न पऱ्यो भनेका छौँ, त्यसमा अगाडि बढ्छौँ। र मुख्य गरी यो यहाँ राख्नुको कारण के हो भने म्याडमलाई थाहा भएन, हिजो अलिकति मैले भने उहाँहरूलाई, हामीले म आइसकेपछि पहिलोचोटि हामीले प्याराग्लाइडिङ पनि हुन्छ नि पोखराको, त्यो पनि खेल हो, खेलसँग पर्छ। त्यसैमा एउटा बाँधेर गरौँ न भनेको होइन, गोटी नै रहन खस्छ भन्नुभयो क्या। चुम्बकवाला गरौँ न, चुम्बकवाला पनि पाइन्छ भनेको अलि आँट्नु भएन क्या। चुम्बकवाला पाइन्छ नि चेस होइन, को कोले खेल्नुपर्छ चुम्बकको चेस? खेल्नुभएको छ कोही? एकजना
म्याग्नेटिक छ हाम्रो घरमा छ।
बच्चाले त उठाएन नि त, कोही कोही उठाएन नि त,
छ है।
दराजभित्र छ क्या?
होइन होइन, भर्खर अस्ति बर्थडे गिफ्ट आएको कि उसलाई, खोलेको छैन, आज खोल्ने।
ल मैले सङ्घलाई भने है, चुम्बकवाला पनि पाइन्छ चेस, त्यस कारण हल्लिने ठाउँमा पनि खेल्न मिल्छ। त्यति बेला पलाएको लागि त म पनि डराएँ, उहाँले नयाँ नयाँ थिएँ होइन। अब त्यो भर्खर एउटा पाइलट मरेको त्यस्तै होला भन्ने डरले पनि गरियो। त्यस कारणले हामीले त्यसलाई सारेर के गर्यौँ, कालीगण्डकीको मिरिमीमा स्टिमेर माथि खेल्यौँ हामी पहिलोचोटि। अब उहाँसँग हामी कुरा गरेर फेवातालको माथि गरौँ न त, अलिक ठुलो डुङ्गा पनि आएको छैन अहिले त, बोट आएको छ नि, त्यहाँ गरौँ। त्यहाँ मिल्दैन भने नारायण नदी अहिले नेपालमै पानी जहाज बनेको सुन्नुभएको छ नि, केपी बाले भनेको पानी जहाज क्रुज चाहिँ चलिरहेको छ, नभए त्यहीँ गरिदिउँ, कहीँ गरौँ न, एउटा सामान्य खर्च हो, एउटा त्यो आयोजना गर्न सक्छौँ, गरिदिउँ। त्यसले एउटा पर्यटनलाई गर्ला अथवा एउटा नयाँ बनायो। हामीले कबड्डीको चाहिँ नेपालको टिमले 19औँ यो एसियन गेममा थर्ड मेडल ल्याउने बित्तिकै लिगलिगको डाँडामा हामीले जुन प्रदेशको सबै गेम गऱ्यौँ कि महिलाको कबड्डी। बारपाकमा पुनर्स्थापना भयो है, अब हामी तयार भयौँ भनेर हामीले बारपाक जस्तो ठाउँमा लगेर भलिबलको 11 टिम गऱ्यौँ केटाकेटीको। मनकामनादेखि तपाईँको गोर्खा दरबारसँग हामी चाहिँ म्याराथन गेम गरायौँ। त्यति मात्रै होइन, यही हामीले यहाँ चाहिँ एउटा आलोक चक्रपथ छ, त्यसमा पनि अस्ति मात्रै हामीले नेसनल गेम गऱ्यौँ। यही नारायणी नदीमा थोरै माथिबाट कायाकिङ भन्ने बुझ्नुभएको छ नि, बिचमा एउटा बस्ने, त्यो निकुञ्जमा कहीँ नपाइँदो रहेछ क्या त्यो प्लास्टिकको डुङ्गा लानु। म पहिले बफर जोनमा काम गरेको यहीँ धेरै प्रक्रियामा ल्याएर अनुमति ल्याएर यसमा चाहिँ नारायणी नदीमा पनि त्यो प्लास्टिकको डुङ्गाबाट हामीले एउटा गेम आयोजना गर्यौँ। भनेपछि खेल जहाँ पनि पुग्न पाउँदो रहेछ, चाहे आकाशमा हेर्नुहोस् प्याराग्लाइडिङ छ, पानीमा हेर्नुहोस् राफ्टिङ छ, अल्ट्रा राफ्टिङ छ, हिमालमा पहाडमा जानुहोस् अल्ट्रा रेसहरू छन्, साइक्लिङ छन्, विभिन्न पर्वतीय दौडहरू छन्। चेस त जहाँ पनि खेल्न मिल्ने कुरामा त अलिक चेसको आफै फेरि चिन्नुहुन्छ नै उहाँ त हास्य कलाकार पनि हो, पोखरेली माग्ने बुढो भनेको उहाँ नै हो। थाहा छ म्याडम मलाई? मलाई त फ्यानै हुनुहुन्छ, थाहा भयो, जस पहिलेदेखि थाहा हुन्छ हजुरलाई। ल अब आज बेलुका कता हुनुहुन्छ कुलबाजी?
आज बेलुका यहाँको कल्चर प्रोग्राम पनि उहाँलाई पैसा लिन पाइने, निःशुल्क हुन्छ त्यो।
निःशुल्कै हो।
ल निःशुल्क होइन, ठिक छ नि त्यो। र सँगसँगै उहाँको पनि एउटा हँसाउने कला हामी हेर्छौँ, हुन्छ?
हुन्छ सर, ड्रेस त चाहिने अब यहाँ सम्भवै
ड्रेस छ कि छैन नभए बरु म त्यही त होइन, मैले त साडी लगाएर गरेको देखाएको थिएँ, यो कपाल सपाल छ कि छैन उसलाई चाहिन्छ भने बरु जोगाड गर्छौँ है। तसर्थ यो जे होस्, तपाईँहरू यहाँ आउनुभएको छ, बस्न केही गाह्रो अप्ठ्यारो भएको भए सबैको तर्फबाट म दोष लिन्छु, मेरो गाउँ हो होइन। यहाँहरूको बसाइ सुखद होस् र सँगसँगै निकुञ्जलाई खेलकुदसँग जोड्न खोजेको र यो मौकामा हजुरहरूलाई मैले धेरै कुरा उहाँले हिजो त सेयर भएको छ होइन। यहाँको बसाइ त्यति महँगो छैन, मिलाएरै गर्नुभएको छ। हामी जहाँ गर्छौँ हामीले एउटा सामूहिक के गर्छौँ भने जहाँ जाँदा खेलाडीले घरमा जाँदा कमसेकम 200 फर्काएर लान पायो भने बचेर लग्यो भने आमा बाबुलाई उसले गफ दिन्छ क्या, देख्नुभयो 200 रुपियाँ लिएर आयो भनेर। त्यो आमालाई देखायो भने आमाको आँसु रुन्छ क्या, आउँछ, ओहो खेलमा पनि 200 रुपियाँ लिएर आयो हो, खेलकुदमा जहिले पनि जान्छ भन्छ कि मान्छेले होइन। तर आज दीपक विष्टले एउटा ब्रान्ड बनाएर उद्योग पर्यटन के अरे उद्योगको चाहिँ प्रबन्धन गरिरहेछ, पैसा पाउँछ। पलेसा गोवर्धनले 1 करोड 65 लाख जति पाउनुभयो वर्ल्ड कप खेलिसकेपछि। हाम्रा त्यही अस्ति वर्ल्ड कप खेलेकालाई सबैले पैसा पाइरहेछन्। अब इन्टरनेसनल गेम खेलिसकेपछि सबैले पाउने भएछ। र हाम्रो गण्डकी प्रदेशमा पनि हामी आइसकेपछि वर्तमान सरकारलाई कन्भिन्स गऱ्यौँ, अब गण्डकीको तर्फबाट राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने राष्ट्रपति रनिङ होस् अथवा जुनियर होस् अथवा सिनियर होस्, 10 क्लाससम्म पढेको यो सरकारी नियम रहेछ, हामीले छात्रवृत्ति दिन सुरु गऱ्यौँ। 12,000 दिन्छौँ हामी, त्यो नियममा त्योभन्दा बढाएर दिन नपाएको रहेछ, 12,000 दिन सुरु गरेछौँ पोहोर सालदेखि। प्लस टूसम्म पढेछ भने 17,000, ब्याचलर पढेछ भने 27,000, त्योभन्दा माथि छ भने 45,000। यो एउटा हामीले त्यो चाहिँ हात हाल्यौँ है, सफल गरायौँ, कानुन बनिसकेको छ, खेलाडी कल्याण कोष सम्बन्धी कार्यविधि कानुन बन्यो। अब मैले छोड्दा पनि त्यो चाहिँ लागु हुन्छ। त्यति मात्रै होइन, अब जस्तो आज खेलेको बच्चा आज त्यो नेसनल होइन भनौँ, नेसनल खेलिसकेपछि अहिलेको बच्चाहरू नेसनल गेम खेलेपछि उहाँको आमा बुवालाई औषधि उपचार गर्नु पऱ्यो भने, वा जस्तो म नेसनल गेम खेलेको मान्छे छु भने मेरो छोराछोरीलाई औषधि उपचारमा कसरी सहयोग गर्ने भन्ने कुरा हिसाबमा हामीले चाहिँ प्रादेशिक अस्पताल, सरकारी जिल्ला अस्पतालमा अब औषधि उपचारमा सहयोग गर्नुपर्छ भनेर एउटा प्रक्रिया अगाडि बढाइसकेको छ। मलाई लाग्छ त्यो अब लागू होला। त्यसपछि जुन पालिकामा हुन्छ नि अस्पतालहरू, पालिकाले गर्नुपर्दछ, गण्डकी प्रदेश सरकारले गरेर नहुँदो रहेछ, यहाँबाट गर्नुपर्दैन। हामी 85वटै पालिकामा लेखिसक्यौँ। मलाई लाग्छ छिट्टै औषधि उपचारमा पनि हाम्रो खेलाडीले केही सहुलियत पाउँछ। हामी बस व्यवसायीसँग सल्लाह गर्दैछौँ, जसरी विद्यार्थीले 30% छुट पाउँछ नि, त्यस्तै त्यो बाबु नेसनल गेम खेलेपछि हजुरको छोरा कुन कहाँ छन् त्यो तिनी यदि नेसनल गेम खेल्यो भने उनको कार्डले तपाईँले बसमा हिँड्दा 30% छुट पाउनुहुन्छ।
आयुष
हामी त्यो गराउन खोज्दैछौँ। मलाई लाग्छ बल्ल आमाले बुझ्नुहुन्छ मेरो छोराको योगदान कति रहेछ भनेर, त्यो चाहिँ गर्न खोज्दैछौँ यातायातमा। हामी फेवातालको होटल व्यवसायीसँग कुरा गर्दैछौँ, तपाईँहरू गएर त्यहाँ बस्नुभयो भने अरूलाई 2000 लाग्छ भने रुमको तपाईँहरूलाई 1500 लाग्छ, 500 भनेको तपाईँको बच्चा वा तपाईँ नेसनल खेलेको कारणले छुट हुँदैछ भनेर हामी प्याराग्लाइडिङमा 25% गराइसक्यौँ हामीले। यो सबै कुरामा हामीले गर्दैछौँ। त्यस कारण यो यति गर्न सकियो भने मलाई लाग्छ खेलकुद गरिब हुँदैन। सरकारको बजेट कम छ, नीति ल्याउने कुरामा हामी किन कन्जुसी गर्छौँ?
100% पुर्याउन पर्छ है सर।
कति 100 त दिँदैन त्यो त नै पछि होइन, त्यो पैसा दिने राज्यले आफ्नो तर्फबाट दिने, तर अरू निकायहरूसँग हामी कसरी जोड्न खोजिरहेको छौँ कि अब यसलाई यहाँहरू सबैले पनि आफ्नो ठाउँबाट तपाईँहरूसँग एउटा अनुरोध छ, तपाईँहरूको घर टोलमा अब भोट माग्न आउनुहुन्छ, आइराख्नु भएको छ, त्यहाँ आउँदाखेरि सोध्नुहोस् तपाईँहरूले खेलकुदको बजेट कति छुट्याउनु भएको छ, मेरो बच्चा खेल्छ अथवा म खेल्छु अथवा मेरो छोराछोरी खेल्छ नि, बजेटै बढाउनु न, खालि खेलकुद गफ दिनुहुन्छ भनेर भनिदिनु होला।
100%सम्म खेलाडीलाई के पछि पछि त हुन्छ नि कति अँ हुन्छ। साउहरू हो,
त्यो तपाईँहरूले भन्यो भने त्यो खेलकुदको शक्ति बल्ल यो 11वटै जिल्ला जान्छ। बाबुहरूले पनि भन्ने है, अब आज मैले त्यो सानो सानो नानीहरूलाई बाबुहरूलाई किन लगेँ त्यहाँ थाहा छ? अब जमाना चुप लागेर होइन, बोलेर विज्ञापन गर्नुपर्दछ। खेलाडी चुप मात्रै लाग्दैन, बोल्न पनि जानेछ, खोज्न पनि जानेछ, जहाँ खोजिन्छ त्यही भविष्य हुन्छ।
खोज्ने पनि मार्केटिङ।
त्यसकारण खेलाडीहरूलाई म अभिभावकले तपाईँलाई पनि के भन्छु, सबै सङ्घलाई आफ्नो खेलाडीहरू जो कम्तीमा प्रदेश लेभलमा खेल्ने खेलाडी आफ्नो बारेमा भन्ने, आफ्नो बुवा आमाको बारेमा भन्ने, आफ्नो ठाउँ गएको ठाउँमा बोल्न जान्ने, त्यहाँको वस्तुस्थिति अध्ययन गर्ने चाहिँ बनाउने दायित्व हामी पनि त गुरु हो नि त। यी बच्चा बच्चीको हामी गुरु हो, हामीले अहिलेसम्म त्यो सिकाइरहेको छैनौँ। त्यो सरल तरिकाले अध्ययन गरेर बोल्न सक्ने कला सिकाउनु पनि आजको आवश्यकता छ। यसमा सबैले सहयोग गर्नुहोला र यहाँ फेरि यहाँहरूको बसाइ सुखद होस्, गेम राम्ररी होस्। अब यो नवलपुरको उहाँ दुईजना पनि यहाँ हुनुहुन्छ।
यो सबै यहाँको बसाइ सुखद र राम्रो बनाउने काम तपाईँहरूले जिम्मा लिनुहोस्, नभए फेरि मैले जति खाली खान्छु तपाईँले पनि खाने हो। र साँझ हामी 8 बजे होइन, 8 बजे सँगै बस्छौँ, खाना खाएर बस्छौँ कि पहिले खानु बस्छौँ?
खाना अब उहाँहरूले के भन्नुहुन्छ त्यही खाना पहिले
खाना पहिले खाउँ।
खाना
खान्छ।
पहिला खाएर बस्ने सर।
खाएर सँगै रातो चिया सँगै खान्छौँ है, पाइन्छ नि फेरि अब भन्ने फेरि रातो चिया नपायो भने बर्बाद होला।
पाइन्छ। पाइन्छ।
ल साँझ सबै बसौँ फेरि रमाइलो गरौँ न, सँगै बसेर नाच्ने गरी सबै त्यहाँ उपस्थित। उहाँ दुईजना त नाच्नै पर्छ है फेरि, बरु रिहर्सल गराइदिनु होला बरु पछि।
सर, हामीलाई नाचे बापत के हुन्छ भन्नु पर्यो।
अब हजुरहरूले के लिने, लिएर जान पाउनु, खाएर भ्याउने कुरै पाउनु, लिएर जान पाउनुहुन्न।
खाना त सर पहिले खाने भन्नुभयो अनि।
नो नो, अर्को कुरा पनि पाउनुभयो, के के खानु मन लाग्छ त्यो खाने, ल लिएर जानु पाइएन। ल हस्, ल यो कार्यक्रमलाई यहीँ समाप्त गर्छु।
अब यो जर्सी
अझैसम्म दिनुभएको छैन?
तपाईँको हातबाट एउटा ओपनिङ गर्नु, तपाईँको हातबाट विमोचन।
अहिलेसम्म पाएन। हजुरको हातबाट।